साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैभन्दा पहिला भगवान बुद्धलाई वन्दना, श्रद्धेय धम्मावती गुरुमालाई वन्दना, थकाली गुरुमाहरूलाई वन्दना, कोकाली गुरुमाहरू र उपासक उपासिकाहरू, धर्मकीर्ति फेसबुक हेरिराख्नुभएका उपासक उपासिकाहरू, बोधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दछु। एकपटक भगवान बुद्ध श्रावस्तीको जेतवन विहारमा बसिराख्नु भएको बेलामा आफ्नो चतुपरिषद भिक्षु भिक्षुणी उपासक उपासिकाहरूको माझमा के भन्नुभएको थियो भन्दाखेरि, हे भिक्षु हो, मेरो अग्र श्रावकहरूमध्ये, मेरो श्रावकहरूमध्ये, उपासकहरूमध्ये व्यक्तिगत प्रसन्न हुनेहरूमा जीवक कुमार भृत्य अग्र छन् भनेर भगवान बुद्धले आफ्नो उपासक उपासिकाहरू चतुपरिषदहरूको बीचमा जीवक कुमार भृत्य बुद्ध शासनमा, भगवान बुद्धको शासनमा अग्र केमा अग्र त भन्दाखेरि एकदम प्रसन्न हुने, आफै प्रसन्न भइराख्नेमा चाहिँ एक अग्र छन् भनेर भगवान बुद्धले बताउनु भएको। यो जीवक कुमार भृत्य अर्थात् जीवक वैद्य को हो भन्ने विषयमा म आज तपाईहरूलाई धर्मदेशना गर्न गइरहेको छु। प्रत्येक अष्टमीको दिनमा बुद्धकालीन समयको अग्र उपासकहरू गृहस्थहरूमध्ये अहिले उपासकहरूको विषयमा धर्मदेशना गर्ने क्रममा आज जीवक वैद्य अथवा जीवक कुमार भृत्यको विषयमा छोटकरीमा भन्छु। उहाँको जीवनी धेरै लामो छ, धेरै बुद्ध शासनमा धेरै उपकार गरेर जानुभएको छ, तर मुख्य मुख्य विषयहरू मात्रै म तपाईहरूलाई आज भन्न गइरहेको छु। जीवक भन्ने को त भन्दाखेरि मगधको राजा बिम्बिसार भनेर तपाईहरूलाई थाहा छ है। त्यो बिम्बिसार राजाको आफ्नो महारानी होइन, त्यसै अब उहाँ कहीँ कतै गएर श्रीमती बनाएको पद्मावती भन्ने एकजना गणिका कहाँ गएको बेलामा उसको अभय भन्ने छोरा जन्मिएको रहेछ। पछि अब राजाको छोरा, अब राजाको तर्फबाट जन्मिएको भनेपछि अब यो राजाले नै संरक्षण गरेर राजकुमार भनेर राखिरहेको थियो। अब राजाहरूको त धेरै महारानी हुन्छ, अनि ऊ चाहिँ मठ्यामा क्या भन्छ नि, मठ्यामा क्या कि अभय राजकुमार। अभय राजकुमार अब बिम्बिसार राजा कहाँ आफ्नो बुबा कहाँ समय समयमा अब आफ्नो देशको विषयमा, आफ्नो समस्याको विषयमा, देशलाई कसरी उन्नति प्रगति गर्न सकिन्छ भनेर जहिले पनि आफ्नो बुबा कहाँ अथवा राजा कहाँ जाने चलन थियो अरे। त्यो बेलामा चलन थियो। अहिले पनि मिटिङ बस्ने जस्तै, बैठकहरू बस्ने जस्तै त्यो बेलाको समयमा पनि बिम्बिसार राजा कहाँ सबै राजकुमारहरू ठ्यामा मठ्यामा सबैजना जानुपर्ने। त्यस्तो बेलामा एक दिन बिहानै त्यो अभय भन्ने राजकुमार बिहान जाँदै थियो अरे हिँडेर, आफ्नो सेनाहरू अथवा राजकर्मचारीहरूसँग हिँड्दै जाने क्रममा धेरै बाटोमा धेरै कागहरू कराइरहेको देख्यो कि। अहिले पनि फोहोर धेरै छ, फोहोर भएको बेलामा कागहरू आइरहेको छ नि, कागहरू चिलहरू त्यस्तो आइरहेको छ। अनि त्यस्तो काग चाहिँ कराइरहेको देखेर अनि उसको सँगै गएकोहरूलाई के रहेछ हेर त, त्यहाँ धेरै कागहरू कराइरहेको छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ भर्खर जन्मिएको मासुको टुक्रा जस्तै अथवा राम्रैसँग बच्चा हुन नपाएको त्यो सानो रातो भएको बच्चा एकजना फालिराखेको, त्यो अब कागहरूलाई त मासुको टुक्रा भनेर कागहरूले ठुङ्न आइराखेको रहेछ। अनि ठुङ्न आइराखेको देखेर अनि त्यो राजासँगै गएको, राजकुमारसँगै गएको व्यक्तिहरूले यहाँ सानो बच्चा रहेछ, त्यो बच्चालाई चाहिँ यो कागहरूले ठुङ्न आइरहेको रहेछ भनेर भन्दाखेरि त्यो बच्चा जीवित छ कि छैन हेर्न जाऊ भन्दाखेरि ऊ चाहिँ जीवितै छ। त्यही भएको कारणले गरेर उसको नाम जीवक भयो हैन। अनि कुमार भनेको चाहिँ किन भन्दाखेरि जीवक चाहिँ अब कुमार भनेर राजकुमारले पालेकोले अनि जीवक कुमार भनेर उसको नाम रह्यो। अनि पछि फेरि कुमार भृत्य भनेर भन्यो चाहिँ किन भन्दाखेरि कुमारले पालेको वैद्य भनेको ऊ पछि वैद्य भयो, राजवैद्य भयो, त्यही भएको कारणले गरेर त्यो जीवकको नाम जीवक कुमार भृत्य भनेर आइरहेको छ। पछि अब त्यही राजकुमारले लिएर गयो, लिएर गएर अब पालन कसको बच्चा उसलाई थाहा पनि छैन, पालन पोषण गर्यो। पालन पोषण गरेर अब राजकुमारहरूसँगै राजपरिवारहरूसँगै राजकीय सम्मानकै साथ राजाको छोराछोरीलाई पालन पोषण गर्ने जस्तै पालन पोषण गर्यो। पालन पोषण गर्यो। अब ठुलो भइसकेपछि अब चाडपर्व आउँछ, चाडपर्व आउने बेलामा आफ्नो छोरा छोरी मामा माइजू त्यस्तो भन्छ। अरू सबैको आमा बुवा मामा माइजू आफन्तहरू छ, आफन्तहरूले माया गर्छ, मलाई मेरो त कोही पनि छैन कि क्या हो भनेर उसको मनमा लाग्छ। अब उसको कोही पनि छैन, राजकुमारले पाली मात्रै राखेको, कोही पनि नभएपछि उसले उसको आफ्नो पालिराखेको आफ्नो बुवालाई गएर सोध्न जान्छ। बुवा त छ, त्यो अभय राजकुमारलाई सोध्न जान्छ, बच्चै छ, अब उसलाई थाहा छैन, सबैको आफन्तहरू भएको कारणले गरेर माया गरेको देखेर उसलाई पनि मनमा खल्लो हुन्छ। खल्लो भएपछि सोध्न जान्छ। सोध्न जाने बेलामा सबैजनाको आफन्तहरू छ, माया गर्छ, मेरो चाहिँ कोही छैन बुवा भनेर त्यो अभय राजकुमार कहाँ गएर सोध्न जान्छ। अनि अब ऊ राजकुमारलाई त के भनौँ के भनौँ हुन्छ, तिमीलाई बाटोमा टिपेर ल्याएको भनेर भन्दाखेरि पनि बच्चालाई चित्त दुख्छ। अब तिम्रो आमा पनि मै, बाउ पनि मै, सबै मै हो भनेर फकाएर राख्छ कि बच्चालाई फकाएर राम्रोसँग पालन पोषण गरेर राख्छ। अनि पछि हुँदै ठुलो हुँदै गएपछि उसले आफैले थाहा हुन्छ बाटोमा टिपेर ल्याएको भनेर। अनि पछि चाहिँ त्यही अभय राजकुमार त्यो नगरमा अब गणिका भनेर बुद्धकालीन समयमा नगर शोभिनी भनेर गणिका भनेर राखिरहेको हुन्छ। त्यो नगरको गणिका कहाँ उसकै बुवा उसलाई पालिरहेको अभय राजकुमार यो सालवती भन्ने गणिका कहाँ जाने बेलामा अब पेटमा बच्चा हुन्छ। पेटमा बच्चा भइसकेपछि केटी बच्चा भयो भने पालन पोषण गरेर राख्छ, अनि छोरा बच्चा भएकोले उसलाई फालिदिएको हुन्छ त्यही गणिकाले। अब पछि अध्ययन गर्दै पछि हुँदै जाँदाखेरि त्यो बच्चा त्यही अभय राजकुमारको बच्चै हुन्छ। ऊ अब नगर शोभिनी कहाँ गएको बेलाको बच्चा हुन्छ। अनि पछि उसले त्यस्तो आफ्नो जीवनमा यस्तो घटेको घटनाहरू थाहा भइसकेपछि ऊ त राजकुमार पनि होइन, कोही पनि होइन, पछि मलाई राज्य सुख पनि दिँदैन, पछि त अब आफ्नो जीविका त चलाउनु पर्छ। त्यही भएकोले उसको बुवा कहाँ गएर उसले भन्न जान्छ, अब एउटा न एउटा त जीविका गरेर बाँच्नै पर्छ, त्यही भएको कारणले गरेर म चाहिँ तक्षशिलामा गएर पढ्न जान्छु भनेर उसको अभय राजकुमार कहाँ गएर अनुमति माग्न जान्छ। एकदम चलाक हुन्छ त्यो जीवक भन्ने, एकदम चलाक, दिमाग पनि चलाक, एकदम राम्रो अनुशासित व्यक्ति हुन्छ। अनि ल हुन्छ जाऊ भनेर पठाइदिन्छ। पठाउँदाखेरि तक्षशिलामा गएर गुरुकुलमा बसेर उसले के पढ्छ भन्दाखेरि राम्रोसँग शिक्षा, के को शिक्षा लिन्छ भन्दाखेरि औषधि गर्ने, वैद्य औषधि गर्ने, आयुर्वेदिक औषधि गर्ने त्यस्तो विद्या सिक्छ। अनि ऊ त्यस्तो विद्यामा चाहिँ अब 7 वर्षसम्म अध्ययन गर्छ, एकदम मेहनतसँग अध्ययन गर्छ। मेहनतसँग अध्ययन गरेर अध्ययन गरिसकेपछि आफूले अध्ययन गर्नुपर्ने सबै अध्ययन गरिसक्यो, तर गुरुले त फर्केर जाऊ नै भने होइन भने उसलाई चाहिँ मनमा लाग्छ कि अब विद्याबाट पारङ्गत भइसकेपछि ल तिमी पारङ्गत भइसक्यो, अब अहिले पनि डक्टर पास भइसक्यो, ल डक्टर पास भइसक्यो जाऊ तिम्रो आफ्नो काम गर, सबैजना पास भइसकेपछि आफ्नो आफ्नो ठाउँमा गएर काम गर भनेर अहिले पनि गर्छौँ नि। अब पढाउनेहरू भए भए ल तिमी पढाउन योग्य भयो, सक्षम भयो भनेर पठाउँछ। उसलाई त पठाएकै होइन।
त्यसो गरेर विचार गरिरहेको बेलामा एकचोटि तक्षशिलाको उसको गुरुले तिमीहरू अब घर जानुभन्दा अगाडि, पठाउनुभन्दा अगाडि म एउटा परीक्षा लिन्छु, सबैजना त्यो परीक्षामा उत्तीर्ण भयो भने मात्रै घर पठाइदिन्छु भनेर भन्दाखेरि के भनेर पठाउँछ भन्दाखेरि सबैजना आफ्नो शिष्यहरूलाई ल तिमीहरू जङ्गलमा जाऊ, जङ्गलमा गएर कुनै पनि जडीबुटी औषधि जन्ने अथवा औषधि गर्न नहुने जडीबुटी खोजेर ल्याऊ भनेर पठाउँछ गुरुले पठाउँछ। अनि यसो पठाउँदाखेरि अब कोही कोहीले कुनै कुनै यो त औषधि हुँदैन जस्तो छ भनेर झारहरू टिपेर ल्यायो, कुनैले चाहिँ दुई तिनवटा टिपेर ल्यायो, कुनैले चाहिँ यो झार चाहिँ औषधि हुँदैन रहेछ भनेर टिपेर ल्यायो। तर त्यो जीवकले जङ्गलमा कति योजन टाढा टाढासम्म जडीबुटीहरू खोज्न गयो, तर कुनै पनि जडीबुटी, कुनै पनि चिज वस्तु, कुनै पनि पातहरू औषधि गर्न नहुने केही भेटाएन के। नभेटाएपछि ऊ कति टाढासम्म खोज्न गयो, नभेटाएपछि ऊ चाहिँ आउँछ, फर्केर आएर गुरुकुलमा आएर फर्केर आउँछ। फर्केर आएर उसले त आफूले सबै जडीबुटीहरू सबै यो पनि यसको लागि औषधि चाहिँ लाग्छ, यसो यो पनि यसको लागि औषधि लाग्छ भनेर थाहा भइसकेपछि गुरुकुलमा आएर, गुरु मैले त कुनै पनि जडीबुटी, कुनै पनि पातहरू, कुनै पनि बोट बिरुवाहरू औषधि गर्न नहुने नलायक केही पनि भेटेन भनेर ऊ फर्केर आउँछ। फर्केर आएपछि अब यो जडीबुटी औषधि गर्नको लागि जङ्गलमा भएको जडीबुटीहरू अब जानेको वैद्यहरू, जानेको आयुर्वेदिक औषधि गर्न जानेकोहरूले त्यो जडीबुटी केही पनि जडीबुटीलाई नहुने पातहरू त्यस्तो केही पनि नहुने रहेछ भनेर थाहा भइसकेपछि गुरुलाई थाहा हुन्छ यो चाहिँ मैले मेरो शिष्य चाहिँ जानेकै रहेछ भनेर थाहा भइसकेपछि ऊ ल अब तिमी 7 वर्ष पनि पुरा भयो, वैद्य विद्याबाट तिमी पारङ्गत भयो, जाऊ भनेर पठाउँछ। पठाएपछि अब गुरुहरूले त आफ्नो शिष्यहरू राम्रो होस्, सबैको उन्नति होस्, प्रगति होस् भन्ने चाहन्छ। अब गुरुले चाहिँ के गर्छ भन्दाखेरि त्यो जीवक एकदम चलाक हुन्छ, उसको विद्या प्रयोग गरोस् भनेर अब उसको बाउ कहाँ जानेसम्म, अभय राजकुमार कहाँ जाने समय त धेरै टाइम लाग्छ, धेरै समयसम्म उसले पैसा पुग्ने गरेर पैसा दियो भने उसले चाहिँ कहीँ पनि मेहनत गर्दैन, कुरु कुरु जान्छ भनेर थाहा पाएर अलिकति मात्रै बाटो खर्च दिएर पठाउँछ। अनि बाटो खर्च दिएर पठाउँछ। अब लामो बाटो हुन्छ, हिँडेर जानुपर्ने हुन्छ। अनि बाटोमा खर्च सबै सकिन्छ। अब खर्च सकेपछि के गर्ने? चोर्नु भएन, लुट्नु भएन, झुटो कुरा गरेर लिनु भएन। उसले चाहिँ त्यही एउटा नगरमा, साकेत भन्ने नगरमा त्यहाँ द्वारपालेलाई सोधेछ, यो नगरमा कोही बिरामीहरू त्यस्तो कोही छ कि भनेर सोध्छ कि। सोद्धाखेरि अब भर्खरको केटा, अब यो वैद्य पनि हो कि होइन, म चाहिँ वैद्य विद्या जानेको अथवा औषधि गर्न जानेको, औषधि पढेर आयुर्वेदिक औषधि पढेर तक्षशिलाबाट म फर्किएको भनेर त्यो द्वारपालेलाई भन्छ। भन्दाखेरि अब भर्खरको केटा भएर उसले पत्याउँदैन। नपत्याए पनि अब हाम्रै यही नगरको एउटा सेठको श्रीमती 7 वर्षदेखि टाउको दुखाएर बसिरहेको, टाउको रोग भएर कसैलाई देखाए पनि निको पार्दिन नसकेर ठुल्ठुलो विभिन्न ठाउँबाट दिशा विदिशाबाट बोलाएको त्यस्तो वैद्यहरूलाई देखाइसक्यो, ठुल्ठुलो पुरानो अनुभवी वैद्यहरूलाई देखाइसक्यो। तिमी अब भर्खर पास गरेर आएको, तिमीलाई अब गर्न सक्छ कि सक्दैन भनेर ऊ चाहिँ अब भर्खरको भएकोले पत्याउँदैन। अनि नपत्याएको कारणले गरेर उसले के भन्छ भन्दाखेरि अब एउटा उपाय त गर्नु पर्यो बाटो खर्चको लागि। त्यसो भए त्यो साउनीलाई, सेठनीलाई म औषधि गर्छु, तर मलाई पहिल्यै औषधिको पैसा फी दिनु पर्दैन, खर्च दिनु पर्दैन, मैले औषधि गरेर निको भयो भने, चित्त बुझ्यो भने मात्रै मलाई खर्च देऊ, फी देऊ भनेर तिम्रो सेठनीलाई भन्न जाऊ भनेर द्वारपालेलाई भन्न पठाउँछ। भन्न पठाएपछि अब ल हुन्छ, अब त्यस्तो कर गरिसकेपछि भनेर सेठको श्रीमतीलाई भन्न जान्छ।
भन्न गएपछि उसले अब भर्खरको केटा त्यो सेठनीले पनि, त्यो साउनीले पनि हेर्छ, तर पनि होस् अब त्यत्रो देखाइसक्यो, अब यसलाई पनि देखाउँ न त भनेर देखाउँछ। देखाएपछि उसले एकचोटि औषधि गरेको बेलामा जडीबुटीको अब यसो हेर्छ, त्यो साउनीलाई यसो हेर्छ। यसो हेर्दाखेरि अब उसको टाउको रोग हुन्छ। टाउको रोग गर्नको निको पार्नको लागि घिउ एक माना पनि चाहिन्छ। त्यसो भए मलाई जडीबुटी औषधि तयार गर्नको लागि एक माना घिउ दिनु न भनेर घिउ माग्छ। घिउ मागेर अनि घिउ मागेपछि घिउबाट सबै त्यो अब जडीबुटीहरू मिसाएर औषधि बनाउँछ। औषधि बनाएर अब हामीले नाकमा औषधि राख्यो भने मुखमा आउँछ, थाहा छ है, मुखमा आउँछ। अब नाकमा औषधि राख्दाखेरि त्यो घिउबाट बनेको औषधि नाकमा राख्छ, अनि त्यो नाकमा राखेको औषधि मुखबाट निस्केर अनि उसले त थुक्नुपर्छ। त्यो थुक्नु पर्दाखेरि अनि त्यो साउनीले त आफ्नो नोकर्नीहरूलाई बोलाएर के भन्छ भन्दाखेरि, यता एउटा भाँडो ल्याऊ, कपास राखेर भाँडो ल्याऊ, त्यो भाँडोमा म यो थुक्छु भनेर भन्छ। थुक्छु भनेर भन्दाखेरि अब त्यो जीवक वैद्यलाई चाहिँ कस्तो उसको चाहिँ कस्तो मुख अँध्यारो बनाउँछ कि अब कस्तो लोभी साउनी रहेछ, खेर जाने आफूले थुकेको औषधि गर्नको लागि थुकेको त्यस्तो घिउ त थाप्न लगाउने भाँडोमा भनेर चाहिँ मुख अँध्यारो पारेर मुख बिगार्छ कि, मुख बिगार्छ। अनि मुख बिगारेको देखेर त्यो सेठनीले, त्यो उपासिकाले चाहिँ के भन्छ भन्दाखेरि, तपाईँ अब उसले त उसको मुख बिगारेको भनेर थाहा हुन्छ। थाहा भएपछि त्यो उपासिकाले तपाईँ पिर लिनु पर्दैन, मेरो रोग निको भयो भने मलाई औषधि गरेको बापत तपाईँलाई जति खर्च चाहिने हो, तपाईँलाई जति तपाईँले फी लिने हो म त्यो दिइहाल्छु नि, तपाईँ किन मुख बिगार्नु भएको, म त एउटा घर चलाइराखेको उपासिका गृहिणी, गृहिणीले त सबै सम्पत्ति बचाउनुपर्छ, सबै मिलाएर खर्च गर्नुपर्छ। त्यही भएको कारणले गरेर आफ्नो सम्पत्ति बचाउनको लागि अथवा सुरक्षा गर्नको लागि काम लाग्ने चिज किन फाल्ने, त्यो अब केही अब नोकर चाकरहरूलाई खुट्टा फुटेको ठाउँमा दल्नलाई हुन्छ, कपालमा दल्नलाई हुन्छ, औषधि गर्नुहुन्छ, यो जे गर्नलाई पनि त्यो घिउ काम लगाइहाल्छ नि भनेर उसले चाहिँ थापेको हुन्छ। म एउटा गृह सञ्चालन गरेको गृहस्थी गृहिणी, गृह सञ्चालन गर्नको लागि धेरै गाह्रो छ, त्यो गृह सञ्चालन गर्नलाई म त्यो चाहिँ राखेको पैसा बचाएको भनेर उसले चाहिँ आफ्नो, अब तपाईँहरू पनि घर गृहस्थी चलाइराखेकोहरूलाई थाहा हुन्छ नि, अब कति खर्च गर्ने, कसरी खर्च गर्ने, कसरी बचाउँ भनेर तपाईँहरूको पनि हुन्छ नि। त्यसरीले उसले पनि आफ्नो खर्च कसरी बचाउने, अब त्यो बचाएर कसैलाई हानि हुने गरेर बचाएको होइन नि त्यो। अनि त्यसरी अब उसको नोकरहरूलाई दिएर अनि पछि औषधि हुन्छ भनेर त्यो गर्छ। अनि पछि उसले औषधि गरिसकेपछि निको हुन्छ, कतिसम्म निको नभएको बेसरी टाउको दुखेको रोग निको हुन्छ। निको भइसकेपछि त्यो साउनीले चाहिँ उसलाई खुसी भएर 4000 पैसा दिन्छ, जीवक वैद्यलाई 4000 पैसा दिन्छ। अनि आफ्नो आमाको पुरानो रोग निको पारिदिएको भनेर उसको छोराले पनि दिन्छ, बुहारीले पनि दिन्छ, अनि उसको श्रीमानले पनि दिन्छ। अनि पछि सबैजनाले दिएको पैसाले पहिला सुरुको कमाइ नै उसको पैसा 16,000 हुन्छ, 16,000 हुन्छ, 16,000 पैसा हुन्छ। अनि पछि नोकर चाकरहरू पनि पठाउँछ, अनि उसलाई चाहिँ हिँड्नु पर्दैन भनेर घोडा पनि दिएर पठाउँछ। अनि उसले चाहिँ इमान्दारपूर्वक आफूले कमाएको पहिला सुरुको कमाइ आफूलाई पालन पोषण गरेको आफ्नो बुबा अभय राजकुमार कहाँ गएर मेरो यो पहिलो कमाइ हो भनेर उसले चाहिँ यति यति कमाएको भनेर आफ्नो बुवालाई भन्न जान्छ। भन्न गएर अनि अब उसलाई राजकुमारलाई त चाहिने होइन, ल यो तिमीलाई नै राख भनेर उसलाई सबै उसको सम्पत्ति उसलाई नै दिएर एउटा ठाउँमा उसलाई घर बनाएर राख्छ, जीवक वैद्यलाई राख्छ। अब त्यस्तो नाम अब उसले एकचोटिमा धेरै वैद्यहरूले औषधि गरे पनि निको नभएको साउनीलाई निको पारेको भनेर सबैलाई थाहा हुन्छ। अनि भगवान बुद्धको उपासक बिम्बिसार राजा पनि कस्तो रोग हुन्छ भन्दाखेरि त्यो पाइल्स हुन्छ नि, अलकै भन्ने रोग हुन्छ। त्यो अलकैमा रगत आउँछ, रगत बग्ने हुन्छ। अब राजाले पनि धेरै औषधि गर्छ, निको हुँदैन। अनि निको नभएपछि अनि उसले चाहिँ धेरै बेर बसिराख्यो भने त्यो बिम्बिसार राजाको चाहिँ रगत लुगामा लाग्ने कि, रगत लुगामा लाग्दाखेरि उसको अब केटीहरू हुन्छ, महारानीहरू हुन्छ, महारानीहरूले हाम्रो महाराजलाई पनि अहिले मासिक धर्म भएको रहेछ, मिन्स भएको रहेछ भनेर केटीहरूले गिज्याउँछ कि राजालाई। त्यसो गिज्याउँछ। अब राजालाई जहिले पनि यसो गिज्याउँदाखेरि राजालाई पनि नरमाइलो लाग्छ, नरमाइलो लाग्छ। अनि पछि त्यही अभय राजकुमारको छोरा जीवक औषधि गर्न जानेको छ, एकदम औषधि गर्न जान्छ भनेपछि अनि बिम्बिसार राजाले पनि मेरो रोग निको पार्यो भने उसलाई राजवैद्य घोषणा गर्छु, राजवैद्यको रूपमा नियुक्ति गर्छु, तिम्रो छोरालाई एकचोटि पठाइदेऊ भनेर अभय राजकुमारलाई कहाँ भन्न पठाउँछ। अनि जीवक वैद्यले त्यो बिम्बिसार राजाको एकचोटि औषधि गर्ने बित्तिकै त्यो रोग निको हुन्छ। अनि निको भएपछि बिम्बिसार राजा धेरै खुसी भएर उसलाई धेरै धन सम्पत्ति दिन्छ, धन सम्पत्ति दिन्छ। धन सम्पत्ति दिएर अब राजवैद्य नियुक्ति गर्छ। राजवैद्य नियुक्ति गरेपछि बिम्बिसार राजा त भगवान बुद्धको चेला, भगवान बुद्धको शरणमा गइरहेको उपासक भयो। मलाई त यस्तो राम्रोसँग औषधि गरेको राजवैद्य अब मेरो गुरु भगवान बुद्धसहित भिक्षु सङ्घलाई पनि यही तिमीले नै भिक्षु सङ्घलाई पनि सेवा गर भनेर त्यो बिम्बिसार राजाको राजवैद्य भएर अनि त्यो बिम्बिसार राजाले भिक्षु सङ्घ, भगवान बुद्धसहित भिक्षु सङ्घलाई पनि सेवा गर भनेर नियुक्ति गरिदिन्छ। अनि पछि भगवान बुद्धलाई बिरामी भएको बेलामा, अनि पछि फेरि भिक्षुहरूलाई पनि बिरामी भएको बेलामा, विभिन्न थरीको रोग लाग्ने बेलामा पनि उसले चाहिँ निको पारिदिन्छ। निको पारेपछि अब उता बुद्धको सङ्गतमा परेको श्रद्धावान उपासक हुन्छ। पछि उसले के सोध्छ भन्दाखेरि भगवान बुद्ध कहाँ गएर अब ऊ बुद्धको सेवा गर्ने उपासक त भए नै, अनि उसले चाहिँ भगवान बुद्ध कहाँ एकपटक गएर त्यो जीवकले भगवान बुद्ध कहाँ के सोध्न जान्छ भन्दाखेरि जीवकको आम्रवनमै भगवान बुद्ध बसिराख्नु भएको बेलामा जीवक वैद्यले भगवान बुद्धलाई, भगवान शास्ता कसरी चाहिँ उपासक बन्न सक्छ, कसरी उपासक हुन्छ अरे जीवक वैद्यले सोधेको है भगवान बुद्धलाई। अनि भगवान बुद्धले जीवक त्रिरत्नको शरणमा गयो भने उपासक हुन्छ भनेको छ। त्रिरत्न शरण भनेको थाहा छ है तपाईँहरूलाई, बुद्ध धर्म सङ्घको शरणमा गयो भने उपासक हुन्छ अरे। अनि पछि कसरी चाहिँ शीलवान, शील पालन गर्नुपर्छ नि, शीलवान चाहिँ कसरी हुन सकिन्छ, अब त्यो उपासक कसरी हुन्छ भनेर सोधेपछि त्रिरत्नको शरणमा गयो भने उपासक हुन्छ, अनि शीलवान चाहिँ कसरी हुन सकिन्छ भनेर जीवक वैद्यले सोध्छ। अब ऊ त सबै काम गरेर बस्नुपर्ने, आफ्नो आफ्नो जीविका चलाएर बस्नुपर्ने, अब शील त पालन गर्नुपर्यो। पञ्चशील पालन गर्यो भने उपासकहरूले उपासिकाहरूले पञ्चशील पालन गर्यो भने शीलवान हुन्छ भनेर भगवान बुद्धले भन्नुहुन्छ। अनि पछि फेरि एउटा प्रश्न सोध्छ जीवक वैद्यले, अब उपासक पनि भयो, शीलवान पनि भयो, अर्को आफ्नो पनि हित हुने अरूको पनि हित हुने हुनको लागि के गर्नुपर्छ भगवान शास्ता भनेर जीवकले भगवान बुद्धलाई प्रश्न गर्नुहुन्छ। त्रिरत्नको शरणमा गयो भने उपासक भयो, पञ्चशील पालन गर्यो भने शीलवान भयो, अनि आफ्नो पनि अरूको पनि हित हुनको लागि के गर्नुपर्छ भनेर भगवान बुद्धलाई जीवकले सोध्ने बेलामा भगवान बुद्धले भन्नुहुन्छ है। के भन्नुहुन्छ भन्दाखेरि श्रद्धावान भयो भने आफू श्रद्धावान भयो, आफ्नो हित भयो। श्रद्धा नभइकन के पनि गर्न सक्दैन। एकचोटि नमस्कार गर्नलाई त श्रद्धा चाहिन्छ। तपाईँहरू बिहारमा आउनुहुन्छ, दान दिनुहुन्छ, गुरुमाहरूलाई वन्दना गर्नुहुन्छ, भन्तेहरूलाई वन्दना गर्नुहुन्छ, त्यो श्रद्धा नभइकन हुँदैन। कसैले पनि श्रद्धा नभइकन एक पैसा पनि दिन सक्दैन। नमस्ते गर्नलाई त श्रद्धा चाहिन्छ भनेपछि दान दिनको लागि त्यो त त्याग गर्नुपर्ने, श्रद्धा भएरै दान दिएको हो। श्रद्धावान आफू पनि भयो भने आफ्नो हित हुन्छ, अनि अर्कालाई पनि श्रद्धावान हुनुपर्छ भनेर प्रेरणा दियो भने आफ्नो पनि हित भयो, अरूको पनि हित भयो। अनि अर्को शीलले सम्पन्न भयो भने आफू पनि शील पालन गर्यो, अनि अरूलाई पनि यस्तो शील पालन गर्नुपर्छ, यस्तो शील पालन गर्नुपर्छ, पञ्चशील यो हो, अष्टशील यो हो भनेर प्रेरणा दियो भने शील पालन गर्ने बेलामा त आफ्नो त हित भयो भयो, अरूलाई पनि प्रेरणा दियो भने थाहा हुन्छ नि शील पालन गर्नु पर्दो रहेछ, उसले भनेकोले शील पालन गरेको भनेर आफ्नो पनि हित भयो, अरूको पनि हित भयो। एउटा श्रद्धा सम्पन्न भयो भने आफ्नो पनि हित, अरूलाई पनि सिकायो भने अरूको पनि हित हुन्छ अरे। अर्को शील भयो। अर्को त्याग भावना भयो भने त्याग भावना भएको कारणले गरेरै कसैलाई दिन सक्ने, कसैलाई काम गरिदिन सक्ने, त्याग भावना नभयो भने गरिदिन सक्दैन। बोल्नलाई त मान्छेले कस्तो भने वचनले बोल्नको लागि त अरूलाई आफूले एक वचन भनेर हुने ठाउँमा त कोही त चुप लाएर के मतलब मैले भने म किन भन्दिने भनेर बसेको हुन्छ। दिनलाई त्याग भावना गर्नलाई कति गाह्रो छ। त्यो त्याग भावना भयो भने अथवा अरूलाई पनि यसरी त्याग्नुपर्छ भनेर प्रेरणा दियो भने आफ्नो पनि हित भयो, अरूको पनि हित हुन्छ। अर्को श्रमणहरूको दर्शन गर्ने भगवान बुद्धले भन्नुभएको है जीवक वैद्यलाई, आफ्नो पनि हित अरूको पनि हित हुनको लागि श्रमणहरूको दर्शन गर्यो भने अब तपाईँहरू बिहारमा आउनुहुन्छ, गुरुमाहरू भन्तेहरूको दर्शन गर्नुहुन्छ, उहाँहरूको तर्फबाट अलिकति भए पनि भगवान बुद्धको शिक्षाहरू सिक्नुहुन्छ, धर्मदेशनाहरू सुन्नुहुन्छ। सुन्नुहुन्छ कि हुन्न? सुन्नुहुन्छ नि। त्यही भएको कारणले गर्दा श्रमणहरूको दर्शन आफू पनि गर्न जाने, अरूलाई पनि गर्न जाउँ भनेर प्रेरणा दियो भने आफ्नो पनि हित भयो, अरूको पनि हित भयो। अर्को धर्मको श्रवण गर्यो भने रे, धर्मको कथाहरू, धर्मदेशनाहरू सुन्यो भने आफूले धर्मदेशना सुन्यो, अरूलाई पनि ए धर्मदेशना भइरहेको छ भनेर धर्मको देशनाहरू सुन्न प्रेरणा दियो भने उनीहरूले पनि एउटा न एउटा अथवा आफ्नो संस्कार जुरिरहेको बेलामा कहिले श्रद्धा उत्पन्न हुन्छ, कहिले धर्मको श्रवण गर्न मन लाग्छ, कहिले आफ्नो जीवन परिवर्तन गर्न सकिन्छ। त्यो संस्कार जुरेको बेलामा हामीले भनेको व्यक्ति संस्कार जुरेको बेलामा धर्मको श्रवण गर्यो भने उसलाई पनि फाइदै भयो, आफूलाई पनि फाइदै भयो। अर्को धर्म श्रवण मात्रै गर्ने होइन, आफूले पनि धर्मलाई धारण गर्ने रे। अब पञ्चशील पालन गर भन्यो, पञ्चशील पालन गर्यो, अरूलाई पनि पञ्चशील पालन गर्न लगायो, धर्मको उपदेश सुनेर त्यो अनुसार धारणा गर्यो भने अरूलाई पनि गर्न लगायो भने आफ्नो पनि हित अरूको पनि हित हुन्छ अरे। अर्को धर्म धारण गर्यो, अब यो भन्तेले भनेको, यो ठुलो गुरुमाले भनेको, यो ठुलो भन्तेले भनेको भनेर अब धर्मको धारण गर्यो, मिथ्या धारणा भन्ने गुरुहरू पनि हुन्छ। त्यस्तो धारणालाई अथवा गुरुले भन्यो भन्दैमा, कसैले भन्यो भन्दैमा त्यसलाई धारणा नगर्ने, धर्मको धारणा कसरी गर्ने रे भन्दाखेरि आफूले पनि अर्थ बुझेर के चिन्तन मनन गरेर ठिक हो कि होइन भनेर थाहा पाएर मात्रै ग्रहण गर्ने। अब पहिला पहिला गुरुमाहरूले भन्नुहुन्छ पञ्चबलि दिने पनि धर्म भनेर चलन थियो, त्यो ल पञ्चबलि दियो भने पुण्य लाग्छ भनेर भन्यो, तर यो त बेठिक काम हो भनेर हामीले धारणा गर्छ त गर्दैन। अब यो मेरो गुरुले भनेको गर्नुपर्छ भनेको भनेर धारण गरेर अरूलाई पनि सिकायो भने त्यो नराम्रो कर्म भयो, प्राणी हिंसा गर्ने कर्म भयो। त्यही भएकोले आफूले धर्मलाई धारण गरेर बुझेर लियो भने अरूलाई पनि आफूले धारण गर्यो, तिमी पनि यो बुझेर लिऊ, धारण गर, पालन गर भनेर प्रेरणा दियो भने आफ्नो हित पनि हुन्छ, अरूको हित पनि हुन्छ। अर्को लास्टमा 8 नम्बरमा 8वटा पोइन्ट भन्नुभएको छ भगवान बुद्धले। अर्को धर्मलाई चाहिँ धारण गर्यो, अनि त्यसलाई अघि मैले भनेको जस्तै त्यो ठिक हो कि होइन भनेर परीक्षण गर्ने के, आफूले पनि विचार गर्ने, विचार गरेर ठिक भयो भने आफूले धारण गर्ने, अरूलाई पनि धारण गर्न लगाउने, परीक्षण गर्ने ठिक हो कि होइन भनेर, अनि आफूलाई ठिक लाग्यो भने अरूलाई पनि त्यसरी नै पालन गर्न, धारण गर्न, निरीक्षण गर्न लगाउने भनेर भगवान बुद्धले जीवक वैद्यलाई भन्नुहुन्छ। उपासकलाई, ऊ त बुद्धको शिष्य भयो, अब उपासक त बन्ने हो, बिहारमा मात्रै गएर उपासक बुद्धलाई सेवा गरेर मात्रै, भिक्षु सङ्घलाई सेवा मात्रै गरेर उपासक भनेर गनिँदैन। आफूले उपासकले गर्नुपर्ने कर्तव्य पनि पालन गर्नु पर्यो। कर्तव्यवान हुनको लागि उसले भगवान बुद्ध कहाँ उपासक हुनको लागि, शीलवान हुनको लागि, आफ्नो पनि हित अरूको पनि हित हुनको लागि के गर्नुपर्छ भनेर भगवान बुद्धलाई सोध्न जानुभयो है। जीवक उपासकले सोध्न जानुभएको। अब हाम्रो यहाँ बिहारमा आउने उपासक उपासिकाहरू, भन्तेहरू, गुरुमाहरूले भन्नुहुन्छ, कसै कसैले चाहिँ यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ भनेर प्रश्न गर्नुहुन्छ, तर कसैले चाहिँ हो भनेर जानुहुन्छ है। तर जीवक वैद्य भगवान बुद्धसँग प्रश्न उत्तर गरेर भगवान बुद्धलाई यो गर्यो भने के हुन्छ, त्यो गर्यो भने के हुन्छ भनेर भगवान बुद्धसँग प्रश्न गरेर एकदम आफ्नो जीवन खुसीसँग प्रसन्नपूर्वक बिताएर गएको उपासक। उसले धेरै मान्छेलाई उपकार गर्छ, धेरै व्यक्तिहरूलाई रोग निको पारेर उपकार गर्छ, भिक्षु सङ्घलाई उपकार गर्छ, आफूलाई प्राप्त भएको उत्तम उत्तम खालको लुगाहरू भिक्षु सङ्घलाई दान दिनुहुन्छ, आफूलाई राम्रो राम्रो प्राप्त भएको चिज भगवान बुद्धसहित भिक्षु सङ्घलाई दान गर्नुहुन्छ। त्यही भएको कारणले ऊ एकदम लोभी पनि हुँदैन, एकदम खुसी भएर जहिले पनि आनन्दपूर्वक जीवन बिताउने उपासक हुन्छ के, सन्तुष्ट भएर जीवन बिताउने उपासक भएको कारणले गरेर नै भगवान बुद्धले त्यो जीवक उपासकलाई, जीवक वैद्यलाई एकदम खुसी भइराख्ने उपासक हो भनेर अग्रस्थान दिनुभयो। भगवान बुद्धको शासनमा भिक्षु भिक्षुणी उपासक उपासिका भनेर भगवान बुद्धले बुद्ध शासन हाँक्नको लागि यो चारवटा पाङ्रा चाहिन्छ भनेर भगवान बुद्धले भन्नुभए अनुसार भगवान बुद्धले भिक्षुहरूलाई पनि अग्रस्थान दिनुभएको छ, भिक्षुणीहरूलाई पनि अग्रस्थान दिनुभएको छ। भिक्षु भिक्षुणीहरूलाई मात्रै होइन, उपासक उपासिकाहरूलाई पनि अग्रस्थान दिनुभएको छ। त्यो मध्ये यो प्रसन्न भइराख्ने, खुसी भइराख्ने उपासक जीवक वैद्य हो भनेर आफ्नो धर्मदेशना गर्ने क्रममा चतुपरिषदकै बीचमा भगवान बुद्धले यो जीवक वैद्यलाई अग्रस्थान घोषणा गरेको। त्यसरी नै अब यो जीवक वैद्यले आफ्नो जीवन भइन्जेलसम्म उता उसको आमा पनि गणिका भनेर थाहा हुन्छ, पछि अरूले पालेको भनेर थाहा हुन्छ। अब साधारण व्यक्ति भए भए त मेरो जिन्दगीमा यसरी भएको रहेछ भनेर दिमागी रोगी भएर त्यसरी जानेहरू पनि छ नि। तर जीवक वैद्यले अब एकदम आफूले आफ्नो जिन्दगी आफैले सपार्नुपर्छ भनेर राजा कहाँ पालेर बसे पनि मेरो जीविकाको लागि म आफैले पहल गर्नुपर्छ भनेर आफ्नो बुवालाई, अभय राजकुमारलाई पालिराखेको बुवालाई अनुमति लिएर तक्षशिलामा गएर विद्या अध्ययन गरेर पनि बेसरी मेहनत गरेर अध्ययन गरेर आएर धेरैलाई उपकार गर्छ। धेरैलाई उपकार गरेर बिम्बिसार राजाको राजवैद्य भएर भगवान बुद्धसहित भिक्षु सङ्घलाई पनि सेवा गरेर एकदम श्रद्धावान उपासक भएर भगवान बुद्धको बुद्ध शासनमा यो प्रसन्न भएर बाँचिरहेको प्रसन्न हुने उपासक मध्ये अग्रस्थान प्रदान भगवान बुद्धले गर्नुभएको, घोषणा गर्नुभएको उपासक भएर शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर उसले चाहिँ आफ्नो जीवन सार्थक बनाएर गएको है। यो घटनाबाट हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि हामीले पनि हाम्रो जीवनमा के के उतार चढावहरू आइराख्छ, त्यस्तो उतार चढावहरूलाई पन्छ्याएर आफूले सक्ने, आफू मेहनत गरेर र अब बिहारमा आउनुहुन्छ, बिहारमा बसेर एउटा शील पालन गर्यो भने फेरि अर्को शील पनि पालन गर्ने, त्यसरी प्रेरणादायी भएर जीवकले जस्तै आफ्नो जीवन उन्नति प्रगति गर्न सकोस्। हामी सबैजनाले भगवान बुद्धले देशना गर्नुभएको शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर दुःखबाट मुक्त हुन सक्ने ज्ञान हामी सबैजनाले प्राप्त गर्न सकोस् भनेर आशिका गरेर आजको धर्मदेशना यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस्। पुण्य अनुमोदन गरौँ है। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मङ्गलं। साधु साधु साधु।